पढेका छोराहरू रहेछन्, पढेर जागिर सागिर खाएका रहेछन्। र जेठा छोराले एउटा ठुलो घर बनाइदिएछ आमालाई, माइला छोराले एउटा मजाको कार किनिदिएछ, कान्छा छोराले चाहिँ आमा अब 90 वर्ष पुगिसक्यो, राम्रो आँखा देख्नुहुन्न, बाइबल पनि पढ्न सक्नुहुन्न भनेर एउटा उत्पत्तिदेखि प्रकाशसम्म चाहिँ पढेर कण्ठ गरेको एउटा सुगा किनिदिनु भएको छ कान्छा छोराले चाहिँ। अब उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पद, परमेश्वरले आदिमा पृथ्वी र स्वर्ग सृष्टि गर्नुभयो भन्दै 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 दिनै पछि वचन सुनाउनुको लागि चाहिँ कान्छा छोराले चाहिँ त्यो एउटा सानो सुगा, हरियो सुगा किनेर दिनुभएछ। अनि एक हप्ता पछाडि तिनैजना छोराहरू आमा कति खुसी भयो भनेर चाहिँ भेट्न आउनुभएछ। भेट्न आउनु आउँदाखेरि आमाले भनेछन्, ठुले जेठा, तैँले साह्रै ठुलो घर किनिदिस्, अब म बुढी मान्छेलाई के यत्रो बिल्डिङको के काम, तर पनि धन्यवाद भनेर चाहिँ भन्नुभएछ। माइला, तैँले अब कार त किनिदिस् तर ड्राइभर छैन, अब म बुढी मान्छे चलाउनु गाह्रो छ, तर कान्छाले ल्याएको कुखुरा त साह्रै मिठो रहेछ, बडो चोटिलो रहेछ भनेर चाहिँ भनिन्छ है। आउनुहोस् हामी सबैजना। आमेन, आमेन। कृपया बस्नुहोस्। र आज सभा लिड गर्नुहुने हाम्रो पुनम छोरी, स्तुति प्रशंसा लिड गर्नुहुने मिरा दाहाल गुरुआमा र कोइल झुन्डमा गाएर हामीलाई सहायता पुर्याउनुहुने हाम्रा मण्डलीका छोराछोरीहरू, भोलिन्टियर्समा भएर हामीलाई साथ दिनुहुने हाम्रा भाइ बहिनीहरू र कन्ट्रोल रुमबाट हामीलाई सहायता पुर्याउने हाम्रा बाबुहरूलाई हामी ताली बजाएर धन्यवाद भन्दछौँ, ताली बजाएर धन्यवाद भन्दछौँ। र आजको वचनको शीर्षक रहेको छ, संसारले त्यागेकोलाई प्रभुले चुन्नुहुन्छ। आजको वचनको शीर्षक, संसारले त्यागेकोलाई प्रभुले चुन्नुहुन्छ। पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 27 पदबाट आजको वचनको थालनी म गर्न चाहन्छु। पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 27 पद। पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 27 पद। र आजको वचनको शीर्षक रहेको छ, संसारले त्यागेकाहरूलाई प्रभुले चुन्नुहुन्छ। तपाईहरूले सायद पाइसक्नुभयो होला, बाइबल पल्टिँदै गरेको आवाज कम्ती भएको छ। तर बुद्धिमानलाई शरममा पार्नलाई परमेश्वरले संसारका मूर्खहरूलाई छान्नुभयो र शक्तिशाली कुराहरूलाई शरममा पार्नलाई परमेश्वरले संसारका निर्बलहरूलाई चुन्नुभयो। आमेन। तपाईले मनमा सम्झिनु भएको होला, मैले जिन्दगीमा केही पनि गर्न सकिनँ, म कोही पनि होइन, मलाई कसैले पनि चिन्दैन, म वनको काँडा अर्थात् वनमा फुलेको फुल जस्तै हुँ, मेरो महत्त्व नै छैन, म त्यागिएको हुँ, म फ्याँकिएको हुँ, हाय म जन्मेको दिन त्यो दिन पनि श्रापित होस् भन्ने जस्तो तपाईँको मनमा दुष्टले ल्याउन सक्छ। तर प्रियहरू, पवित्र बाइबल धर्मशास्त्रमा त ती त्यागिएका, ती छोडिएका, ती संसारले फ्याँकिएको, त्यो संसारले महत्त्व नदिएको व्यक्तिहरूलाई त पवित्र बाइबल धर्मशास्त्रले त फरक कुराहरू भनेको छ। आमेन। संसारले त्यागेकोलाई चाहिँ प्रभुले चुन्नु भएको छ भनेर चाहिँ यहाँ भनिएको छ। आमेन। प्रभु येशूले एकपल्ट बोल्दै गर्दाखेरि भन्नुभयो, यो संसार केही समय शैतानको हातमा सुम्पिएको छ र दुष्ट आत्माले तपाईँलाई चिन्छ, दुष्ट आत्माले मलाई चिन्छ। कारण हामी माथिबाट छानिएको भएको कारणले गर्दा उसले हामीलाई छान्दैन, उसले तपाईँलाई महत्त्व दिँदैन। तर परमेश्वरका छोराछोरीहरूले चाहिँ मलाई संसारले चुनेन, मलाई संसारले महत्त्व दिएन, म संसारमा एउटा महत्त्वपूर्ण व्यक्ति ठहरिनँ भन्ने हिसाबले निराश भएर जानुहुन्छ। तर पवित्र बाइबल धर्मशास्त्रले त छुट्टै कुरा पो गरेको छ। दुष्ट आत्माले हामीलाई चिन्छ, त्यही कारणले गर्दा उसले तपाईँलाई त्याग्दछ, तपाईँलाई छोड्दछ, तपाईँलाई महत्त्वै दिँदैन, तपाईँलाई हेला गर्दछ। तर त्यो हेला गरेको पनि अर्थ छ भनेर चाहिँ पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। आमेन। र पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मै तपाईँले अध्ययन गर्नुभयो भने परमेश्वरका महान जनहरूलाई संसारले त्यागेको थियो, संसारले छोडेको थियो, संसारले बेवास्ता गरेको थियो। एक धर्मी व्यक्ति जसलाई प्रभुले महत्त्वपूर्ण तरिकाले लिनुभयो, उत्पत्ति पुस्तक 6 अध्यायतिर पाउनुहुन्छ, नुवा। उहाँ परमेश्वरको नजरमा एक महत्त्वपूर्ण व्यक्ति, धर्मी व्यक्ति हुनुहुन्थ्यो। तर संसारको लागि त उहाँ त जोकर जस्तो हुनुहुन्थ्यो। जब परमप्रभु परमेश्वरले एउटा ठुलो बाढी आएर अब संसार ध्वस्त हुन्छ भनेर त्यो प्रकारको डिक्लेयर, घोषणा गरिराख्नु भएको थियो र मोसा मार्फत उहाँले कुराहरू गर्नुभयो, ए माफ गर्नुहोस्, नुवा मार्फत कुराहरू गर्नुभयो। तर नुवाले ती सबै मानिसहरूलाई संसार चाँडै नै एउटा ठुलो बाढी आएर नष्ट हुनेवाला छ भनेर चाहिँ भन्नु हुँदाखेरि यो मान्छे हावातालको मान्छे भनेर चाहिँ त्यत्तिकै उहाँलाई एउटा जोकर जस्तो बनाइदियो। तर नभन्दै पछाडि एउटा ठुलो बाढी आयो र नुवाको परिवार बाहेक संसारमा भएका सबै मानिसहरू नष्ट भएर गए। नुवा त्यागिएका व्यक्ति हुनुहुन्थ्यो संसारको लागि। नुवा महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो। उहाँले त्यत्रो महत्त्वपूर्ण कुरा परमेश्वरको सन्देश मान्छेहरूलाई भन्नुभयो, तर मानिसहरूले उहाँको सन्देशलाई मानेन, कारण नुहालाई उहाँहरूले महत्त्व दिनुहुन्थेन। नुहा त्यागिएको व्यक्ति हुनुहुन्थ्यो, नुहा छोडिएको व्यक्ति हुनुहुन्थ्यो, नुहालाई संसारले महत्त्व नदिएको व्यक्ति हुनुहुन्थ्यो। तर नुहा परमेश्वरको नजरमा एक विशिष्ट व्यक्ति हुनुहुन्थ्यो। आमेन। र आज तपाईँको जीवनमा त्यही कुराहरू हुन सक्दछ। प्रभुले हरेक आफ्ना उहाँमा विश्वास गर्ने छोराछोरीहरू जो माथिबाट छानिएका छन्, ती हरेक छोराछोरीहरूलाई उहाँले महत्त्वपूर्ण तरिकाले लिनुहुन्छ। तर संसारले हामीलाई एकदमै निराश होस्, दुखी होस्, सुर्ता गरोस्, फिक्री गरोस्, महत्त्वपूर्ण आफूलाई नठानोस्, म को छु भन्ने कुरा उसले नसम्झोस् भन्ने हिसाबले उसले विभिन्न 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 तपाईँ र मेरो जीवनमा घटना घटाउँदछ र हामी आफूले आफ्नो महत्त्व गुमाएको हुँदछ र हामीले सोच्दछौँ म त कामै नलाग्ने मान्छे हुँ। फेरि हाम्रो एउटा एक प्रकारको संस्कार हामीले प्रभुलाई विश्वास गरेका मानिसहरूले पनि सिकेर आएका छौँ। छोराछोरीहरूलाई कहिले गधा भनेर चाहिँ त्यो संज्ञा दिइदिने, कहिले छोराछोरीहरूलाई त्यो कामै नलाग्ने भनेर चाहिँ भनिदिने, कहिले श्रीमानलाई त्यो भनिदिने, कहिले श्रीमतीलाई त्यो भनिदिने। अनि त्यस्तो त्यस्तो सम्झेर, मनमा सम्झेर ए म त्यही नै होला भनेर चाहिँ हामीले त्यो कुरालाई विश्वास गरेर आएका छौँ। तर पवित्र बाइबल धर्मशास्त्रले हामीलाई फरक कुराहरू बताएको छ। हामी हो संसारबाट हामी छानिएका मान्छेहरू होइन, संसारबाट हामी चुनिएका मान्छेहरू होइन, तर हामी माथिबाट चुनिएका मान्छेहरू, हामी माथिबाट छानिएका मान्छेहरू। हालेलुया। र त्यस्तै गरेर न्यायकर्ताको पुस्तकमा तपाईँले पढ्नुभयो भने गिदोन नाम गरेको व्यक्तिले एक दिन उहाँले गहुँ यो जुन चाहिँ ऊ पेल्ने, ग्रेप्स पेल्ने, अङ्गुर पेल्ने उसमा पेल्दै गर्नुभएको हुन्छ, एकदम अँध्यारो कोठामा गएर। अनि त्यहाँ स्वर्गदूत झट्टै आउनुहुन्छ। आएर स्वर्गदूतले गिदोनलाई देखाएर भन्नुहुन्छ कि ए वीर मानिस, तिमी मार्फत परमेश्वरले मिद्यानीहरूको हातबाट इजरायलीहरूलाई बचाउनुहुनेछ भनेर चाहिँ स्वर्गदूतले भन्नुहुँदाखेरि गिदोनले, यहाँ स्वर्गदूतले उहाँलाई देखाएर भनिराख्नु भएको छ, गिदोनले उता हेर्नु भयो होला, म त डरछेरुवा मान्छे हुँ, म त अँध्यारो कोठामा गएर त्यो अङ्गुर पेल्ने ठाउँमा गहुँ पेलिराखेको छु र आँखा यता र उता हेरेर कतिखेर भाग्नुपर्छ भन्ने हिसाबले म गहुँ पेलिरहेको मान्छे हुँ, कसरी मलाई वीर मान्छे स्वर्गदूतले भन्नु सक्नुहुन्छ भनेर चाहिँ उहाँको प्रत्युत्तर के छ भने, म त मनुष्य कुलको मान्छे हुँ। मनुष्य कुल भनेको स्वर्गदूतज्यू हजुरलाई थाहा छ इजरायली कुलहरूमा कति सानो कुल हो, र हजुरलाई थाहा छ मेरो आमा बाबु कति गरिब छन्, अनपढ छन् मेरो आमा बुवा, कामै नलाग्ने मान्छे हो। अहिले मलाई वीर भनिदिने, मैले इजरायलीहरूलाई मिद्यानीहरूको हातबाट बचाउने, यो कुरा तपाईँले मलाई भन्नुभएको होइन होला भनेर चाहिँ गिदोनले भन्नुहुन्छ। कारण गिदोनलाई दुष्टात्माले, संसारले यो स्पष्ट गरिसकेको छ कि गिदोन त्यागिएको व्यक्ति हुन्, गिदोन छोडिएको व्यक्ति हुन्, गिदोन गन्तीमा नआएको व्यक्ति हुन् र अर्थविहीन जीवन दुष्टात्माले बनाइसकेको मान्छेको जीवन हो भन्ने चाहिँ गिदोनलाई लागिसकेको छ। र दुष्टात्माले जे चाहेको छ हाम्रो जीवनमा यस्तै चाहन्छ उसले, हामी कोही पनि होइन भन्ने चाहन्छ। हामीले त्यही विश्वास गर्दै गयौँ भने फेरि दुष्ट आत्माको इच्छा हाम्रो जीवनमा पुरा हुन्छ। र गिदोनले त्यो प्रकारले उत्तर दिनुभयो। तर पनि यशायाको पुस्तक 55:9 र 10 भने जस्तै परमेश्वरको वचनमा मेरो विचार तिमीहरूको विचार होइन, मेरो गराई तिमीहरूको गराई होइन, जति आकाश र धरतीको फासला छ तिमीहरूको विचार र मेरो विचारको फासला त्यति नै छ भनेर चाहिँ प्रभुले भन्नुभए जस्तो नै भरे गिदोन मार्फत परमप्रभु परमेश्वरले इजरायलीहरूलाई मिद्यानीहरूको हातबाट छुटाएरै छोड्नुभयो। हालेलुया। र प्रियहरू, संसार केही समयको लागि प्रभु येशूले भन्नुभयो, दुष्ट आत्माको हातमा दिइएको छ। र दुष्ट आत्माले तपाईँ कसको जन हो भन्ने कुरालाई चिन्दछ, एकदमै स्पष्ट चिन्दछ। उदाहरणको लागि एकपटक गौशालामा मलाई अमेरिकामा पढाउनु हुने टिचर स्टिभ चाइका भनेर तपाईँहरू कतिजनाले देख्नु भएको छ, पहिले धेरैचोटि आउनुभयो। पास्टर स्टिभ चाइका आउनुभएको थियो। उहाँले यो मृत्यु संस्कार कसरी गर्छ बेग्ला बेग्लै ऊहरूको भनेर चाहिँ हेर्छु भन्नुभयो र मैले त्यो एरियामा देखाउनु लिएर गएको थिएँ। देखाउनु लिएर गएको, अब त्यहाँ 500-700 मान्छेहरू छन्, अब हामी दुईजना मात्रै छौँ, तर पनि परमेश्वरको जनहरू भनेर त्यो दुष्ट आत्माले ठ्याक्कै चिन्यो। हामी दुईजना हिँडिरहेका छौँ, त्यो पागल मान्छे, दुष्ट आत्मा लागेको मान्छेले त हामीलाई पछ्यायो, हामीलाई पछ्याएर ए माडे, ए माडे जा, माडे जा भन्दै यसरी पछाडि पछ्याउँदै पछ्याउँदै आयो। अनि सर र मैले गफ गऱ्यौँ, यो मान्छेलाई अथवा यो दुष्ट आत्मालाई हामीले यसलाई लिएर जाउँ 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 र पर एकान्तमा पुगेपछि चाहिँ दुष्ट आत्मालाई डाकौँ भनेर चाहिँ हामीले विचार गऱ्यौँ। केही समयपछि उसले छोडेर अर्कोतिर लागेछ। तर त्यत्रो 500-600 मान्छे, त्यत्रो त्यो असनको बजारको जस्तो नै मान्छे आउनेछ जानेछ आदि इत्यादि छ, तर हामी त्यहाँ गोराहरू पनि छन्, तर हामी दुईजनालाई नै पछ्याउनु पर्ने के हो भन्नाले त्यो दुष्ट आत्माले हामी परमेश्वरको जन हो भनेर चिनेको। र यो पाटनको वृद्ध दिदी बित्नु हुँदाखेरि लास आउनुभन्दा अगाडि बनकालीको अगाडि लास रुँगेर अर्थात् पर्खेर म बसिरहेको थिएँ। मलाई लाग्छ हाम्रो छाप्रोको ज्वाइँ र म थियौँ जस्तो लाग्छ, कि अर्कै कोही भाइ हुनुहुन्थ्यो कि। हामी दुईजना त्यो बनकालीको यतापट्टि बस स्टपको छेउमा, बाटोको छेउमा बसिराखेको एउटा पागल आयो। अब त्यहाँ पनि 300 350 जस्तो मान्छेहरू ओहोरदोहोर गर्ने, आउने जाने भिडहरू छ। अनि आएर सट्टै उता गयो, त्यसले मलाई साइडबाट हेऱ्यो, छड्की आँखाले हेऱ्यो, त्यहाँबाट अलिक माथि गएर फेरि फर्क्यो। अनि अलिक परतिर गएर एउटा लट्ठी जस्तो समात्यो, लट्ठी जस्तो समात्यो। अनि त्यहाँबाट यसो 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 गरेर मेरो छेउमा आएपछि मेरो खुट्टाको छेउमा फ्याट्टै फ्याँकिराख्यो, फेरि यसरी गयो। अनि मेरो छेउको भाइलाई मैले भने, भाइ यो दुष्ट आत्माले हामीलाई चिन्यो, अब हामी बाटो पारी मोमो खान जाउँ भनेर चाहिँ त्यो मान्छे उता गएपछि हामी मोमो खानको लागि त्यहाँबाट उठेर गएको, त्यसले खेद्दै आयो। अब त्यहाँ त गाडीको भिड हुन्छ, हामी बाटो कटेर उतापट्टि गयौँ, उसलाई एउटा बसले झन्डै हान्यो र उतै फर्क्यो। त्यसले गर्दाखेरि अनि यो कुरा बिब्लिकल छ। प्रभु येशू जब एक ठाउँमा जानुभएको थियो, त्यहाँ चिहानबाट भूत लागेको मान्छे आएर प्रभु येशूलाई हाम्रो समय नसकिकन हामीलाई किन खतम पार्न आउनुभयो भनेर चाहिँ त्यो प्रकारले प्रभु भएकोमै गएको थियो। आमेन। यहाँ मैले यो कारण भनेको कारण चाहिँ दुष्ट आत्माले परमेश्वरका जनहरूलाई चिन्छ, तपाईँलाई चिन्छ, माथिबाट छानिएको व्यक्तिहरूलाई चिन्छ। हालेलुया। त्यसले गर्दाखेरि उसले तपाईँलाई चिन्छ, त्यही कारण संसारले तपाईँ र मलाई हेला गर्दछ। हालेलुया। संसारले तपाईँ र मलाई त्याग्दछ, संसारले तपाईँ र मलाई महत्त्वपूर्ण बनाउन चाहँदैन, कारण यो संसार केही समय दुष्ट आत्माको हातमा दिएको छ भनेर पवित्र बाइबल धर्मशास्त्रमा प्रभुले भन्नुभयो। हालेलुया। र त्यो कुरामा तपाईँले अचम्म नमान्नुहोस्। आमेन। पिटिकै अचम्म नमान्नुहोस्। तपाईँ माथिबाट छानिनु भएको कारणले गर्दा संसारले तपाईँलाई छान्दैन, तपाईँलाई हेला गर्छ, तपाईँलाई बेवास्ता गर्छ, तपाईँलाई महत्त्वपूर्ण उसले ठान्दैन। र त्यस समयमा तपाईँ र म निराश हुनुको सट्टा ओहो म त माथिबाट छानिएको मान्छे रहेछु भनेर चाहिँ हामी खुसी हुनुपर्छ। आमेन। बिहान मैले एउटा कथा भनिदिएको थिएँ। एकजना राजाको छोरा युवराज, जेठा राजाको जेठा छोरा युवराज धीराज चाहिँ यो बुवा आमाको प्रभावले नै म यो पद किन लिने, म खासमा मेरो योग्यता छ कि छैन त्यो भन्ने हिसाबले उहाँ चाहिँ एउटा आर्मीहरू भर्ना गरिरहेको ठाउँमा उहाँ चाहिँ सिभिल ड्रेसमा जानुभएछ आर्मीमा लाग्नुको लागि। अनि आर्मीमा लाग्न जाँदाखेरि अब हाइट हेर्छ, छाती हेर्छ, ओजन हेर्छ, कुदाउँछ, यी विभिन्न कुराहरू गर्छ। यी सबै गरिसक्नुभयो यो राज, तर यो राज भनेर थाहा छैन, गरिसक्नुभयो। गरिसके पछाडि छनौटमा उहाँको नामै निक्दैन, उहाँ छानिँदै छानिँदैन। फेरि अर्को पटक उहाँले कोसिस गर्नुभयो, फेरि भर्नामा जानुभयो, उहाँ फेल हुनुभयो। अनि फर्केर दरबार आएर बुवालाई भन्नुभएछ, ड्याडी, तपाईँहरूको नामको कारणले गर्दा म यो पदमा आउन चाहन्न। म जाबो एउटा सिपाहीमा त लाग्न नसक्ने रहेछु भने यत्रो देश म कसरी चलाउन सक्छु र ड्याडी भनेर चाहिँ त्यो युवराज राजले भन्नुभएछ। भन्दाखेरि राजाले एडिसी मार्फत मेजरलाई बोलाउनु भएछ, भर्ना गर्ने मेजरलाई बोलाउनु भए पछाडि मेजर साहब लु भनिदिनु पर्यो छोरालाई, यो किन भर्ना भएन, यो आर्मीमा किन भर्ना भएन भनेर भनिदिनु पर्यो। भन्दाखेरि मेजर तनाक तुनुक गरेर, सरकार हजुर यो राजधिराज भएकोले गर्दा हामीले यो जाबो सिपाहीमा हजुरलाई नियुक्ति गर्न सकेन भनेर चाहिँ उत्तर दिएछन्। हालेलुया, हालेलुया। र त्यही कुरा तपाईँको जीवनमा लागू हुन्छ। यूहन्नाको पुस्तक 1 अध्यायमा जसले सृष्टिकर्ता परमेश्वर मानवको रूप लिएर धरतीमा येशू मसीह भएर आउनुभयो र विश्वास गर्नुभयो तपाईँ माथिबाट छानिएको व्यक्ति हुनुहुन्छ र यो राजधिराजहरू र यो रागीहरू हुनुभयो। त्यही कारणले गर्दाखेरि पवित्र बाइबल, यो मैले भनेको होइन, पवित्र बाइबल धर्मशास्त्रले बताउँछ यो संसारले तपाईँलाई नियुक्ति गर्नै सक्दैन। हामी माथिबाट नियुक्ति भएका मानिसहरू हौँ। हालेलुया। त्यो कारणले गर्दाखेरि तपाईँलाई देशले नियुक्ति गर्नै सक्दैन। म एनसिएफको अध्यक्ष हुँदा यो घटना नभनौँ, तपाईँलाई नियुक्ति गर्नै सक्दैन। आमेन। कारण तपाईँ माथिबाट छानिनु भएको व्यक्ति हुनुहुन्छ। हालेलुया। र मैले जबसम्म बाइबल धर्मशास्त्रबाट यो सत्यता थाहा पाएको थिइनँ, म निराश थिएँ। म के भयो के भयो, सानै उमेरदेखि आर्मीमा जान चाहन्थेँ। आर्मी भनेपछि हुरुक्कै हुने। र 15 वर्षको उमेरमा मेरो दुईटै माथिको बङ्गारा किराले खाए र रातभरि रुन्थेँ म। त्यो दाँत किराले खाँदाखेरि त्यति साह्रो दुख्थ्यो। अनि सिलगढी, इन्डियाको सिलगढीमा गएर त्यो दाँत निकाल्यौँ, त्यो ऊ पनि हाल्यो, नक्कली दाँत पनि हालिदियो, त्यस्तो भएको थियो। र पछि हुँदा हुँदा म धरान साइन्स कलेजमा, साइन्स कलेज भन्नाले हामी त्यहाँ फुड टेक्नोलोजी र ल्याब टेक्नोलोजी थियो, म ल्याबतिर थिएँ। म त्यो पार गर्दाखेरि खानी इन्जिनियर हुन्थेँ। तर पनि मेरो उत्कट इच्छा चाहिँ आर्मी हुने नै थियो। र कतिजना साथीहरूसँग कुराकानीहरू भयो र हुँदाखेरि त्यतिखेर एसएलसी पास भएको, सेकेन्ड डिभिजन भएकोलाई चाहिँ ब्रिटिस आर्मीमा क्लर्कमा, क्लर्क भन्नाले नाइक दुईवटा फिता दिने रहेछ। हामी राइफल बोकेर उसमा हिँड्नु नपर्ने, तर त्यो अफिसमा लेखापढी गर्नुपर्ने, एकाउन्टेन्टहरू जस्तो लेखापढी, आर्मीको अफिसमा लेखापढी गर्नुपर्ने हो। त्यसमा चाहिँ भर्ना लिँदैछ भन्ने सुनिएकोले गर्दाखेरि हामी भर्ना हुन गयौँ। भर्ना पनि भयो, भर्ना भए छानियो। अब म झापा जिल्ला कुदाइमा सेकेन्ड सेकेन्ड भइसकेको व्यक्ति थिएँ, कुद्नुमा राम्रो थिएँ, स्पोर्ट्स आदि इत्यादि सबै उसमा राम्रो थिएँ, इङ्ग्लिस पनि ठिक ठिकै थियो। फाटफुट छानिहाल्यो। छानिएपछि 6-7औँ दिनतिर सिओ भन्दो रहेछ, कमान्डिङ अफिसर, त्यो मान्छे चाहिँ ब्रिटिस नै आउँदो रहेछ। र पहिला चाहिँ नेपालीहरूले छानेको थियो, ब्रिटिस नै आउँदो रहेछ। हामीलाई दुईवटा लाइन, लामो लामो दुईवटा लाइन लगाएको थियो। हामी 98 जना कि यस्तै कति थियौँ। अनि लाइनमा उभिएर बसेको, उभिएर बस्दाखेरि त्यो ब्रिटिस सुइँ गयो र उहाँको छेउमा एउटा बही लिएर रजिस्टर बोकेर हिँड्ने मेजर हुनुपर्छ, गोर्खा मेजर त्यस्तै, उसलाई चाहिँ मलाई देखाएर यो मान्छेको दाँत ठिक छैन भनेर उसलाई बाहिर निकाल्नु भन्यो। म बाहिर निक्लेँ। अनि त्यसो हुँदाहुँदै त्यो मान्छे फेरि त्यो दोस्रो लाइनमा गयो। दोस्रो लाइनमा दार्जिलिङतिरको एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ ताप्लेजुङबाट नागरिकता बनाएर चाहिँ क्लर्कमा उ गर्नुभएको थियो। त्यो मान्छेको चाहिँ यो छेपारी यत्रो थियो, यो मान्छेले उमेर ढाँटेको हुनुपर्छ भनेर चाहिँ निकालिदियो। हामी दुईजना त एक हप्तामै पेन्सनर भइहाल्यौँ। अब तेस्रो दिनमा कलेजका साथीहरूलाई बोलाएर बिदाई गरेर, हामीलाई बिदाई गरेर हाम्रो लुगाफाटाहरू सब दिएर, भएको चान्का चुन्के पैसाहरू पनि सबै बाँडेर त्यस्तो प्रकारको भइसकेको व्यक्ति अब 7 दिनमा त पेन्सनर पो भयो। बडो दुःख लाग्यो, म छानिनँ भनेर, म त्यागिएँ, म केही कामको मान्छे होइन भन्ने प्रकारको एकदमै दुःख लाग्यो मनमा, एकदमै दुःख लाग्यो। र त्यो जिन्दगीमा त्यो प्रकारको कुरा भयो एउटा। त्यसपछि जे होस् जेनतेन अब कलेज त छँदैछ, त्यो कलेजमा लगातार पास भएर गइयो भने इन्जिनियर होइन्छ भन्ने प्रकारको आशा थियो। फेरि एउटा के लफडा लाग्यो, म राजनीतिक मान्छे पनि होइन, म त फुटबल खेल्ने मान्छे हो, राजनीति नजान्ने मान्छे। राजनीतिक लफडा लागिदिएर मैले त्यो कलेजै छोड्नु पर्यो। बडो अर्को चट्याङ पर्यो, त्यस्तो त्यस्तो भयो र बडो दुःख लाग्यो जिन्दगीमा। म त कामै नलाग्ने मान्छे रहेछु, म त्यागिएको मान्छे, छोडिएको मान्छे, म कामै नलाग्ने मान्छे, म मान्छे भन्नु पनि लायक छुइनँ भन्ने जस्तो पो भावनाहरू आउन सुरु गरे। र त्यस बिचमा मैले प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेँ, बाइबल कलेज गरेँ, फर्केर आएँ। झापामा सतावट भयो, त्यहाँबाट भागेर काठमाडौँ आएँ। काठमाडौँ आए पछाडि पनि अझै पनि मेरो सोच चाहिँ के छ भने, मैले बाइबलको यति गहिरो कुराहरू बुझिसकेका छुइनँ कि संसारले नै मलाई छान्नुपर्छ, म संसारकै पदमा केहीमा पुग्नुपर्छ भन्ने नै मलाई लागि नै राखेको थियो। अनि युएन, युनाइटेड नेसनको चाहिँ ऊ खुल्यो, पत्रिकामा आयो, धेरै मान्छे मागेको थियो र बल्ल मैले चिताएको जस्तो एउटा अब पोस्ट पाएँ। भनेर बाइबल कलेज गरिसके पछाडि पनि मैले फेरि एप्लाई गरेँ। एप्लाई गर्दाखेरि मलाई त त्यो इन्टरभ्यूको लागि निमन्त्रणा नै आएन। त्यहाँबाट चौपट्टै चित्त दुख्यो, म त्यागिएँ, छोडिएँ, कामै नलाग्ने मान्छे रहेछु भनेर चाहिँ त्यो प्रकारको हो। तर पछि गएर मैले बाइबल धर्मशास्त्रलाई यसो पढ्दै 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 लगेको त म माथिबाट छानिएको कारणले गर्दाखेरि संसारले मलाई छान्न नसकेको रहेछ। मेरो जुन गिफ्ट वरदान चाहिँ अफिसमा बसेर एकाउन्टेन्ट हुने होइन, आर्मीमा गएर राइफल बोक्ने होइन रहेछ। मेरो वरदान खानी इन्जिनियर भएर खानी भूमि खन्दै के के पत्ता लगाउँदै हिँड्ने होइन रहेछ। र मेरो वरदान युएनओको जागिरी भएर अफ्रिकातिर गएर त्यहाँ के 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 गर्दै हिँड्ने खालको होइन रहेछ। र मेरो वरदान त पास्टर रहेछ। र कोनी के ताक्छ मुढो, बन्चरो ताक्छ भुँडो भने जस्तो प्रभुले चाहिँ मलाई मेरो वरदानको उसमा लिएर जान खोजिराख्नु भएको रहेछ। म चाहिँ त्यो बन्चरो जस्तो गरेर आफ्नै मुढो ताकिरहेको रहेछु। र पछि गएर मैले थाहा गरेँ, म नछानिनु चाहिँ राम्रो कुरा भएछ। अहिले कति ठाउँमा यात्रा गर्दाखेरि पूर्व पश्चिम उत्तर दक्षिण नेपालको विभिन्न ठाउँहरूमा यात्रा गर्दाखेरि कोहीले भन्नुहुन्छ, तपाईँको सेवकाईको कारणले गर्दाखेरि म आत्महत्या, मतलब कारणले गर्दा म बचेँ, म आत्महत्या गर्नै लागेको थिएँ, तपाईँको वचन मैले रेडियोबाट सुने र मैले मनको परिवर्तन गरेँ भनेर त्यो भन्नुहुन्छ। म छक्कै पर्छु। हालेलुया। अरे बाफरे, म एउटा कोठामा एउटा वचन बोलेको हुन्छु, प्रभुले कति मानिसहरूको जिन्दगी बचाइराख्नु भएको रहेछ, शारीरिक जिन्दगी, आत्मिक जिन्दगी। आमेन। अब हिजोको मात्रै कुरा हो, एकजना पास्टर भाइ र एकजना अगुवा भाइले हामी खाना खाँदै गर्दाखेरि उहाँहरूले भन्दै हुनुहुन्थ्यो, जिन्दगीको सबभन्दा ठुलो कुरा सम्झेको चाहिँ पास्टर बाबु, पहिला त अब जागिर थियो, जग्गा जमिन थियो, यस्तो विभिन्न पैसा रुपियाँहरू थियो, आदि इत्यादि थियो, तर जिन्दगीमा सबभन्दा महत्त्वपूर्ण कुरा त अनन्त जीवनसम्म बाटो देखाउने असल गुरुको चाहिँदो रहेछ। र तपाईँलाई पाएको कारणले गर्दाखेरि अहिले म दिनैपछि प्रभुलाई धन्यवाद दिन्छु भनेर भन्दै हुनुहुन्थ्यो। अघि म दङ परेँ, अरे बाफरे, मैले राइफल बोक्नु नबोके पनि आमे आर्मीमा त्यो राइफल बोक्दा त मार्नुपर्ने हो नि त, तर प्रभुले त मलाई यहाँ बचाउने बनाउनु भएको रहेछ। हालेलुया। म ताक्छु मुढो, बञ्चर ताक्छ घुँडो भने जस्तै प्रभुले मलाई चाहिँ बचाउने काममा प्रयोग गरेर आउँदै हुनुहुँदो रहेछ, म चाहिँ घुँडो फ्र्याक्चर गर्ने काममा बल गरिरहेको रहेछु र एकदमै दुखित पनि भइरहेको अवस्था रहेछ। आमेन। र आज मैले उहाँहरूलाई देखिनँ, गुरुआमा र मलाई खाना खानु बोलाउनु भएको थियो, 2-3 महिनाको कुरा हो। उहाँ भाइले भन्दै हुनुहुन्थ्यो, एउटा अगमबाणीबाट उहाँहरूको जीवनमा कस्तो परिवर्तन भयो। आमेन। कस्तो परिवर्तन भयो एउटा अगमबाणीबाट, यहाँ दिएको एउटा अगमबाणीबाट। उहाँले चाहिँ अब म चर्च पनि जान्न, कारण घरको जो साउले कति समय बाल तिर्न उहाँले नसकेकोले गर्दाखेरि अब त्यो लुगाफाटा पनि बाहिर निकालेर लानु भनेर चाहिँ त्यो घर छोड्नु भनेर चाहिँ भनिराख्नु भएको रहेछ। 3जना छोराछोरीको बाल तिर्न नसकिराख्नु भएको अवस्था रहेछ। अनि उहाँ ट्याक्सी चलाएर जीविका गरिराख्ने व्यक्ति, उहाँ बहिनी, उहाँ काइली बहिनी उहाँको आफन्तै हुनुहुन्छ, गरिराख्ने व्यक्ति उहाँलाई धेरै गाह्रो भएको रहेछ। अब म चर्च पनि जान्न भनेर चाहिँ बहिनीलाई भाइले भन्नुभएछ। भने पछाडि होइन, चर्चै जानुपर्छ, विदेशै जाने भए पनि चर्चै जानुपर्छ र आज शनिबारको दिन चर्च हिँड्नुहोस् भनेर चाहिँ उहाँले लिएर आउनुभएछ। अनि उहाँको भनाइअनुसार उहाँ यहीँ बसिराख्नु भएको थियो अरे। वचन सकिए पछाडि अगमबाणी भएछ हुँदाखेरि यहाँ एकदमै जिन्दगीदेखि ऊ भएको व्यक्ति एकजना हुनुहुन्छ, उहाँको चाहिँ अब उज्यालो दिन सुरु भयो, तपाईँ हताश नहुनुहोस् भनेर यस्तै के के अगमबाणी भएछ। अगमबाणी यहाँबाट पनि भयो। उहाँको मोबाइल साइलेन्ट रहेछ, मोबाइल कुर्र बजे, कुर्र थर्किएछ, भाइब्रेसनमा राख्नु भएको छ, थर्केछ। थर्केपछि यहाँ बाहिर टोइलेटको छेउमा गएर उठाउनु भएको त उता भाइले विदेशबाट फोन गर्नुभएको रहेछ साउदीबाट। अनि लु दाइ तपाईँको जागिर भयो, अब पैसा चाहिँ म अहिले हाल्न सक्दिनँ, मसँग पनि पैसा छैन, पैसा चाहिँ हालेर आउनु भनेर चाहिँ भन्नुभएछ। अनि त्यो भए पछाडि उहाँले चाहिँ यहाँबाट फर्केर जाँदै गर्दाखेरि बाटोमा एकजना दिदी भेटाउनु भएछ। अब उहाँ दिदीको चाहिँ उहाँहरूले पहिला धेरै अगाडि ऋण खानुभएको रहेछ। ऋण खानुभएकोले गर्दाखेरि भेटाउनु भएछ। भेटाएपछि गाली गर्नुभएछ उहाँलाई, अब ऋण खाएपछि तिर्नु पर्दैन यताउता भनेर गाली गर्नुभएछ। अनि गाली सुन्नुभएछ सुन्नुभएछ र अन्तिममा दिदी म नतिर्ने मान्छे होइन, बरु 1 रुपियाँ थपिदिनु नि, म विदेश गएर अहिले जागिर पाएँ भन्ने समाचार आएछ, विदेश गएर म कमाएर ल्याएर दिन्छु भनेपछि लु भेनासँग गफ गर्नु भनेर चाहिँ त्यो गाउँले दिदी अरे। अनि भेनासँग गफ गर्नु दिएछन्। अनि त्यस्तै उहाँले अलिकति गाली गरे पछाडि उहाँले पैसा हालिदिनु भएछ त्यहाँ। अनि उहाँले ठुलो गाडी चलाउनु भएछ। अनि त्यो ठुलो गाडी चलाउँदा अनि त्यो पछाडि उहाँले जहाँ जहाँ बेकरीको सामानहरू ऊ दिनुहुँदो रहेछ सुपर मार्केटहरूमा, यहाँ त्यो खर्चाउँदा र कतिजना नेपालीहरू 60-65 जना इलिगल बसेका रहेछन् अरे, उनीहरू बाहिर निक्लिएर पैसा नेपाल पठाउनु सक्दैन रहेछ अरे। लु गुरुजी, हाम्रो पैसा चाहिँ महिनै पछि पठाउनु पऱ्यो, पठाइदिनुहोस्, हामी अलिअलि दिन्छौँ भन्दाखेरि करिब उनीहरूबाट 1 लाख महिनामा आउनु थालेछ, गिफ्टबाट 1 लाख जस्तो आएछ, ड्राइभिङबाट 1 लाख आएछ। उहाँको त तुरुन्तै 2-3 लाख महिनामा हुन सुरु गरेछ। अनि उहाँको नयाँ दिन त सुरु भइ नै हाल्यो। अनि उहाँले ऋण पान तिर्नुभयो, जग्गा लिनुभयो, अहिले सूर्यविनायक मासतिर घर बनाउनु भएको छ। र उहाँले हामीलाई खाना खाइसक्नु बित्तिकै 1 लाख रुपियाँको बिटा दिनुभयो। बिटा दिँदाखेरि मैले भने, भाइ तपाईँको भर्खरै अपरेसन भएको छ, यो किडनी ढुङ्गाको अपरेसन भएको छ र घर थप्दै हुनुहुन्छ, यत्रो धेरै पैसा नदिनुहोस् भनेर मैले 2000 निकालेर 98,000 फर्काइदिएको थिएँ। अनि उहाँले भन्नुभयो, होइन होइन गुरुबा, मैले दिनुपर्ने त अझ धेरै हो, तपाईँबाट आएको एउटा अगमबाणीले मेरो जीवनमा, मेरो परिवारमा कत्रो ठुलो परिवर्तन गर्यो। अहिले छोरी डक्टर लेभलको छिन् मेडिसिटी हस्पिटलमा, छोरा आफ्नै उसमा छ, अर्को छोरी पनि कलेज पढिरहेको छ। त्यसले गर्दाखेरि यो मैले त तपाईँलाई अझ धेरै दिनुपर्ने हो, यो त तपाईँले दिनैपर्छ भनेर चाहिँ भन्नुभयो। आमेन। यहाँ मैले भन्दै गरेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने, मैले आफ्नो जिन्दगी जुन प्रकारले लिएर जानको लागि चाहेको थिएँ, त्यो जिन्दगी लिएर गएको भएदेखि मैले यति धेरै परमेश्वरका छोराछोरीहरूलाई उहाँहरूलाई सहायता पुर्याउन सक्दैन थिएँ। हालेलुया। मैले त जुन प्रकारको एउटा काम, एउटा पोस्ट, एउटा नाम आदि इत्यादिको लागि चाहना भित्रबाट गरिरहेको थिएँ, त्योबाट त मलाई मात्रै फाइदा हुन्थ्यो, यानि त्योबाट धेरै मानिसहरूको सेवा पुग्ने थिएन। तर प्रभुले जुन वरदान मलाई दिनुभएको थियो, दिनुभएको वरदान छ, त्यो वरदानलाई प्रयोग गर्दाखेरि कति धेरै मानिसहरूलाई अहिले सहायता पुगिरहेको रहेछ। र त्यो कमजोरी त म त्यागिएको जो कमजोरी छ, मैले त्यो जागिर नपाएको कमजोरी छ, म त्यो आर्मीमा भर्ना नभएको कमजोरी छ, त्यो त मेरो लागि त आशिषमा परिणत भएछ। र प्रियहरू, यो कुरा चाहिँ हामी बुझ्दैनौँ। र बाइबल धर्मशास्त्रले हामीलाई यो कुरा बुझोस् भन्ने चाहन्छ। आमेन। कि हाम्रो कमजोरीमा उहाँले आफ्नो सामर्थ्य देखाउनुहुन्छ। हालेलुया। र दोस्रो कोरिन्थीको पुस्तक पल्टाउनुहोस्। दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 9 र 10 पद। औ उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ, किनभने मेरो शक्ति दुर्बलतामा सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा ज्यादै खुसीसित घमण्ड गर्दछु। 10 पद, यसकारण ख्रीष्टको निम्ति दुर्बलताहरूमा, हानिहरूमा, दरकारहरूमा, खेदोहरूमा, आपद विपदमा म खुसी हुन्छु, किनभने दुर्बल हुँदा म शक्तिमान हुन्छु। हालेलुया। मैले व्यक्तिगत रूपमा मलाई संसारले छानेन, मैले चाहेको जागिर मैले पाइनँ भनेर चाहिँ मैले आफूले आफूलाई दुर्बल महसुस गरेको थिएँ। तर वास्तवमा त प्रभुले मेरो दुर्बलतामा उहाँले आफ्नो सामर्थ्य देखाउनु भएको छ। हालेलुया। र यही कुरा हामी हरेकको जीवनमा, हरेकको प्रभुका छोराछोरी हामी हरेकको जीवनमा यही कुरा लागु हुन्छ। अब मेरो पास्टरे सेवा गर्ने वरदान भयो, तर अब छुट्टै छुट्टै व्यक्तिहरू हामीलाई प्रभुले छुट्टा छुट्टै वरदानसहित उहाँले धरती टेकाउनु भएको छ।
तपाईँको बिजनेसको वरदान होला, तपाईँको काठको यो ऊहरू गर्ने वरदानहरू होला, तपाईँले घर बनाउने वरदान होला, तपाईँको ठेक्कापट्टा गर्ने वरदान होला, तपाईँले अरू अन्य विभिन्न विभिन्न पेसाहरू लिएर तपाईँ अगाडि बढिराख्नु भएको होला। र ती हरेक वरदानमा उहाँले जुन वरदानसहित तपाईँलाई धरती टेकाउनु भएको छ, ती वरदानमा पुर्याउनको लागि तपाईँलाई असफल पनि उहाँले हुन दिनुहुन्छ। जब तपाईँलाई असफल हुन दिनुहुन्छ त्यो समय तपाईँ निराश हुने, तपाईँले आफूले आफूलाई कमजोर ठान्ने, म कोही पनि होइन, म जङ्गली काँडा जस्तो उम्रेको हुँ भन्ने जस्तो सम्झिने होइन रहेछ। अहिले दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 9 र 10 पदलाई पढेर मैले तपाईँहरूलाई बताएँ। हामी त त्यसमा त गर्व गर्नुपर्ने रहेछ। हालेलुया। माथिबाट हामीलाई जहाँ पुर्याउनुहुन्छ उहाँको काम गराइ चाहिँ ठिक हुन्छ। हामीले चाहिँ हाम्रै घुँडा खुस्काउनुको लागि घुँडा ताक्छौँ होइन, तर उहाँले चाहिँ जुन उद्देश्यले हामीलाई जन्माउनु भएको छ, अब कसैलाई इसाईहरूबाट पनि ठुलो ठुलो राजनीतिक नेताहरू पनि, प्रधानमन्त्री, देशैको प्रधानमन्त्रीहरू पनि उहाँले बनाउनुहुन्छ। र जुन जुन प्रकारको उद्देश्यसहित प्रभुले जन्माउनु भएको छ हरेकलाई, त्यही उद्देश्यमा पुग्नको लागि चाहिँ धेरैचोटि लड्नुपर्छ, धेरैचोटि ठक्कर खानुपर्छ। संसारले तपाईँलाई धेरैचोटि रिजेक्ट गर्छ, संसारले तपाईँलाई धेरैचोटि हेला गरेर गएको हुँदछ प्रिय। तर यस अवस्थामा बाइबल धर्मशास्त्रमा बताएको चाहिँ तपाईँ र म बेखुसी होइन, तपाईँ र म चाहिँ असाध्यै खुसी भएर हर परिस्थितिमा प्रभुलाई धन्यवाद दिँदै हामी अगाडि बढ्नुपर्छ। आमेन। कारण उहाँले जे गर्नुहुन्छ उहाँले गल्ती गर्नुहुन्न। हालेलुया। मोसाको जीवनलाई हामीले हेऱ्यौँ भने मोसा त यति साह्रो त्यागिएको व्यक्ति हो, उहाँको जन्मिने अधिकार पनि थिएन। पहिलो कुरा उहाँको जन्म नै दासत्वमा भएका मान्छेहरूबाट भयो। दोस्रो कुरा इजरायलीहरू जो मिश्रमा दासत्वमा हुनुहुन्थ्यो उनीहरूले छोरा पाए भने मार्नु पर्थ्यो, छोरीहरूले मात्रै बाँच्न पाउँथे तर छोराहरूलाई चाहिँ मार्न पर्थ्यो। र मोसा जन्मिनु हुँदाखेरि त उहाँको बाँच्ने अधिकार धरि थिएन, उहाँको त जन्मिने अधिकार धरि थिएन। तर माथि उपरवालेले जब उ गर्नुहुन्छ त्यो त फरक कुरा हो फेरि। आमेन। र मोसा त्यस्तो अवस्थामा जन्मिनु भयो, दिदीले लगेर त्यो नदीको साइडमा राखिदिनु भयो। त्यति नै खेर प्रभुले फिरौन राजाको छोरीलाई नुहाउन मन लगाइदिनु भयो। परिवारलाई भनिन् तिनले, शैली हो, आओ म त नुहाउनुको लागि आज यो उसमा बात उसमा नुहाउनुहुन्न हजुर, म आज त नदीमा जानु मन छ, नदीमा। कारण त्यहाँ प्रभुले मोसालाई बचाउनु थियो। र जब तिनले त्यो बच्चा उहे उहे गर्दै रोएको सुनेपछि के रहेछ त्यसलाई लिएर आऊ त भनेर भने। र ल्याउँदाखेरि त बच्चा त एकदम सुन्दर न सुन्दर, सुन्दर न सुन्दर बच्चा छ। ल यो बच्चालाई चाहिँ म आफ्नो छोरा बनाउँछु भनेर त उहाँले नै मोसा नाम दिनुभयो। यसलाई मैले पानीबाट निकालेको हुँ, त्यसले गर्दाखेरि यसको नाम मोसा भयो भनेर चाहिँ नाम दिनुभयो। अब यहाँ दासी जसले आफ्नो बच्चा बचाउन नसक्ने अवस्थामा पुग्नु भएको थियो, तिनको जिन्दगी प्रभुले परिवर्तन गरिदिनु भएर त आफ्नो छोरालाई बुबु खुवाउँदाखेरि आफूले नै महिनाभरि पैसा पाउन थाल्यो। हालेलुया। जब ऊपर वाले करता है, यो त फरक कुरा रहेछ। हालेलुया। अनि अलिक ठुलो भएपछि उहाँलाई दरबारमा लग्यो, उहाँले धनुकाँड हान्न सिक्नुभयो, घोडचडी सिक्नुभयो, पढ्न सिक्नुभयो। त्यतिखेरको मिश्र देश त एकदम संसारकै नाम चलेको देश हो, अहिलेको अमेरिका जस्तै। ती सब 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 सिक्नु भएर एकदम अनगोइङ मान्छे बन्नुभयो मोसा। र त्यस समयमा मोसाले एउटा के गल्ती गर्नुभयो भने उहाँको दर्शन चाहिँ दासत्वहरूलाई बचाउने थियो, तर उहाँले सम्झिनुभयो कि म आफ्नो तागतले अब सिकेको ऊबाट मेरा सबै इजरायली मानिसहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिन्छु भन्ने चाहिँ मोसाले सम्झेको हो, तर त्यो चाहिँ गल्ती थियो। र जब मोसाले त्यो अब चाहिँ म परमेश्वरको काम गर्न सुरु गर्छु, अब चाहिँ मैले चाहेको काम यो दासत्वबाट मेरा जनहरूलाई छुटाउँछु भनेर चाहिँ उहाँले काम गर्न सुरु गर्नु हुँदाखेरि एउटा मिश्रीलाई मारिदिनु भयो। मिश्रीलाई मार्नु बित्तिकै फेरि अर्को दिन इजरायली इजरायली लडाइँ गर्दै गरेको उ गर्नुभयो, ए तिमीहरू के भएको, तिमीहरूको खोपडी छैन, किन लडाइँ गरेको भनेर भन्दाखेरि तिनीहरू दुइटै यसो मोसातिर फर्केर, तिमी को हो, हामीले सिकाउनु तिमी को हो, तिमीलाई हाम्रो न्यायाधीश कसले बनायो भनेर पो भन्न थाल्यो आफ्नै मान्छे। अनि मोसा हिजो मिश्रीलाई मारे जस्तै हामीलाई पनि मार्नु खोज्छ भने पछाडि मोसाको यो दिमाग आउट भयो। उहाँ भागेर अर्को देशमा जानुभयो। गए पछाडि उहाँ बिहा गर्नुभयो र ससुराको भेडा गोठाला भएर 40 वर्ष जङ्गलमा उहाँ बस्नुभयो। 40 वर्ष जङ्गलमा बस्दाखेरि कुहु कुहु ब्या ब्या गर्ने कुराहरूदेखि केही थिएन। उहाँ त जङ्गली मान्छे जस्तो भइहाल्यो। 40 वर्ष जङ्गलमा बस्दाखेरि उहाँले दरबारमा सिकेका सबै कुराहरू सकिए। उहाँले दरबारमा उ गरेको सबै कुराहरू आउट भयो। अब त उहाँ त जङ्गली मान्छे जस्तो हुनुभयो। र 40 वर्ष त्यो भेडाको आवाज, कोइलीको आवाज,